माया कोइन्सिडेन्ट हेर त ल, म थाहा नै पाएको थिइनँ यार। ए होइन,
Because every girls love pink color.
Yes guys,
ल है गाइज, हामी चाहिँ
ल गाइज हेर्नु है, अहिले चाहिँ यस्तो किन्दैछु मैले। अब नहाँस न यार, हाँसे हाँसै छ अनि कहाँबाट हुन्छ त नि आफू
फुल बन्यो, फुल फुल
है। दामी बनाइदिएछ हौ मैले तर यार।
फुल बनाएँ फाइनली फुल।
गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। गाडी हेर्नु न, यति चाँडो फोहोर हुन्छ नि गाइज होइन, एकचोटि बाहिर निस्क्यो भने एकछिन पुसपास गर्नु पऱ्यो। हिजो त म यस्तो चाँडो सुतेछु नि गाइज होइन, यस्तो टाउको दुखिरहेको थियो होइन, म त लास्ट हिजो बिरामी नै भएको थिएँ नि त। सो आज चाहिँ अलिकति ठिकै छ भनौँ, टाउको साउको चाहिँ दुखि नै रहेको छ, पेट सेट दुखि नै रहेको छ ठिक्कको, त्यस्तो धेरै चाहिँ भएको छैन। अब एकछिन गाडी चाहिँ पुस्नु पऱ्यो, म घाम नि खान्छु, त्यही गाडी पुस्ने बाहनामा यसो सनलाइट पनि आउँछ, सनलाइट पनि अलिकति शरीरभित्र पस्नु पऱ्यो नि त गाइज। अहिले चाहिँ हामी गोदाम जाँदा जाँदै एउटा अर्डरको सामान यहाँबाट लिनुभयो थियो नखराको गोदाममा, अनि अहिले आएर लाउनलाई त ड्याडीको गजबकै छ नि। माया कोइन्सिडेन्ट हेर त ल, म थाहा नै पाएको थिइनँ यार। देखाउ त हाम्रो मन कसरी मिल्छ अनि यसरी हो,
Same same.
Same same but different, no money no honey होइन माया?
इस्कुस त धेरै दिनको तरकारी
सबै मिठो।
धेरै दिनको बाद भन्नु न बा,
मात्रै धेरै त म रसो हुने बेला खान्थेँ, त्यहाँदेखि त उहाँ नगरी मैले पकाएर मात्रै खाएको।
रसो पुरै दिनुभयो।
यो
उहाँ पाउँछ होला नि।
पानी सानी छ?
पानी तातो
रसुवामा त यो कति सस्तो।
आज चाहिँ बिहानको टाइममा पनि सबैजना सँगै खाने टाइम चाहिँ जुरेछ। अब अम्मुको चाहिँ जहिले त्यस्तै नै हो गाइज होइन, अम्मुलाई त बिहानै जानुपर्ने हुन्छ। सो हामी सबैले खाना खाइसकेको छौँ।
दाइ मैले भन्दा मेसेज हेर्नु
अनि आज चाहिँ अलिक धेरै नै काम छ गाइज होइन। सो अब हेरौँ कता कता जाने हुन्छ होइन, काम भन्ने। पेट यस्तो दुखिरहेको छ गाइज, स्टिल मेरो गडबड भइरहेको छ। अनि रेगा र म चाहिँ एकछिन गोदाम जानु पऱ्यो टक्क लगाएर। अहिले चाहिँ हामी नखराको फोटोसुट गर्दैछौँ र हामीले फेरि पनि कुर्ती सेट लिएर आइसकेको छौँ गाइज। एकदम राम्रो, एकदम अट्र्याक्टिभ है, एकदम युनिकनेस छ होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ टक्क लगाएर। यसमा कलर पनि छ हो माया, अरू अप्सन?
छ तिनवटा।
ल गाइज हेर्नु है, यस्तो दामी छ होइन। अनि यति फोटोसुट गरेर बाहिर जानुपर्ने काम छ, दुई तिनवटा कामहरू सकेर आउनुपर्ने छ गाइज। माथिदेखि चाहिँ यस्तो देखिन्छ हाम्रो गाडी। सो यो कुर्ती सेटमा रहेको छ, यो चाहिँ second colour guys, pink colour होइन।
Pink color is
पिङ्क कलर चाहिँ हाम्रो म्याक्सिमम् हाम्रो कलेक्सनमा देख्न सक्नुहुन्छ, डिडा कपल वेयरमा पनि, नखरामा पनि, डिडा कलेक्सनमा पनि होइन।
because every girls love pink color.
Yes guys, यो कुर्ती सेटमा यो चाहिँ हाम्रो लास्ट कलर रहेको छ गाइज, कुन purple, Lavender purple colour होइन।
Purple color, lavender color.
यो पनि हेर्न सक्नुहुन्छ, एकदम दामी छ, जस्ट वाउ गाइज। फोटोसुट गर्दा गर्दै पानी पर्न थाल्यो गाइज। धन्न हाम्रो इन्डोर छ, टेन्सन हुँदैन। पानी पर्दाखेरि त लभली भ्यू देखिन्छ गाइज, हेर्नु न, वाउ गाइज। यो चाहिँ श्रावण महिनाको हाफ स्लिभ्समा होइन माया, यस्तो दामी छ यो पनि है गाइज। अर्डर गर्न सक्नुहुन्छ तपाईँहरूले यो पनि। हाम्रो चाहिँ फोटोसुट सक्यो गाइज, अब चाहिँ कामको लागि बाहिर निस्किनु पर्ने हुन्छ। यहाँ फोटोसुट सकेर यहाँ आएको त के केटो त यहाँ मस्तले पल्टिरहेछ।
मस्त मस्त ल मस्त।
मम्मी के आयो, के आयो?
के खाने
मारिदिन्छु, टोकिदिन्छु। मम्मी के आयो?
यो साग क्या छोरी।
अब चलायो भने त फेरि बक्सिङ नै हानेर तिम्रो फेरि दुइटा ऊ नै जान्छ नि फेरि बाइसेप। अर्को चाहिँ टोइलेटमा गएर पर ऊ फेरि अब यस्तो हो नि फेरि।
पाकेर त छोरीको अम्बा।
अम्बा पाकेछ ला, थिलिपित्ती नै भएछ मेरो अम्बा।
तातोले कति तातो छ त्यो, तातै छ झै छैन त छोरी।
आहा के के आयो मम्मीहरू? के यहाँ आयो, यहाँ हेर न, कहाँ त्यहाँ यहाँनिर खुचु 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 हो र। आहा इस्कुसको ए इस्कुस रे, फर्सीको मुन्टा, लौका, लौका नै आएछ नि त गाइज। अम्बक,
अम्बक
हाम्रो पूर्वतिर अम्बक भन्छन्। यो के हो?
के को मुन्टा हो यो?
यसैमा हाले है क्या?
हिरौलाको?
लौकाको हो जस्तो छ।
लौकाको पनि मुन्टा खान्छन्?
के को हो?
ल ल मेलो के सुँगेको त्यसरी हरे।
यो त को प्लास्टिकमा हाल्नु भने
त्यत्तिकै जान्दै त्यो पलाका त्यो अमिलो क्या।
ए यो लालचन भन्छौँ हामी,
त्यही त्यो बाटा मोल छ न।
लालचन भन्छन् हाम्रो पूर्वतिर। तपाईँहरूकोतिर के भन्छन् यसलाई गाइज? लालचन,
हो त्यो बाटोमा
बाटोमा न।
हामी लालचन भन्छौँ। यो ड्याडी तपाईँहरूकोतिर के भन्छ यसलाई?
यसलाई त्यही ऊ भन्छन्, कोहीले पलाका पनि भन्छन्, कोहीले अमिलो पनि भन्छन्।
के हामी चाहिँ लालचन भन्थ्यौँ। थोरै पात चाख्नु पर्यो। गुलियो छ त।
अमिलो हुन्छ त।
ए अँ
अगाडि खानु भयो।
एकैछिनमा घाम अहिले भर्खरै हेर्नु, भिडियो बनाउँदा बनाउँदै पानी दर्केको क्या मम्मी। गाइज यो गाइजलाई
यो ना यो गाइजलाई
कसैले सुई लगाइदिनु पर्यो यहाँनिर। यो सुई लगाइदिएला अघिदेखि मोटेर। दाइलाई भनिदिउँ माया देवर बाबुले चिमट्यो मलाई।
खान्देऊ।
दाइले
यो साइड कटहर होला यसमा।
हेरौँ न।
लौका करेला पनि थियो त, कता भयो?
औ यहीँभित्र होला। मम्मी लाउनु चक्कु इधर।
कर्कलो पनि आएछ दुई छाक।
यो बनायो भने कति राम्रो,
वाउ घरको कर्कलो त दामी हुन्छ त अब ड्याडी।
के
अँ नगर न अहिले मम्मी हेर्नु न कुटे कुटे छ।
छोड न।
भेट्यो खुच्चिङ। कटहर मात्रै रहेछ हौ, करेला त रहेन।
सातेरी तरकारी खाने छ जस्तो छ कि नै बट्टी?
खै त त्यही त अस्ति दुइटा हाल्ने बेला त त्यसले पनि
कत्रो ठुलो।
यसको
तर यो अस्ति पनि फ्रिजमा पाक्दाखेरि कस्तो थिलिपित्त के के भएको थियो नि।
मिल्छ काटेर खान। ए यो भरि तरकारी
हो खान मिल्छ ड्याडी? थोरै खाऊँ न।
काटेर निकाल्ने
अँ निकाल्नु न ड्याडी, खाऊँ। मलाई त कस्तो खाम खाम भइसक्यो। यो बाहिर बाहिरको फालिदिनु अनि।
यत्रो सानो किन नहोस् त त्यो छोरी।
अँ अँ धेरै डेन्जर ठुलो छ यो त। करेला त रहेन रहेछ कि क्या, एउटा टुक्रा मात्रै देखेँ। करेला त ऊ त्यही टुक्रा हो।
खै
यो के भन्छ यसलाई? लट्टेको साग के हो?
हो त्यही हो।
लट्टेको साग। वाउ कस्तो दामी। यहाँ हेर्नु,
कता अर्को भाषा लौका।
अनि त्यो त लिन त मिल्ने साँझ जाम भन्नुहुन्थ्यो त।
पानी परेको छैन ड्याडी त्यता?
साथी पानी परेर बस पारबाट निस्किन बित्तिकै छोरी।
हो र? होइन उता उता चाहिँ, उता घरतिर चाहिँ अँ
घरतिर परिरहेको छ त्यो त पनि आजकल त।
ए घरतिर त लट्टिया सक्छ।
त्यसै म खाने
धोस्दै आएछ। करेला पनि रहेछ त्यहाँ।
करेला पनि रहेछ। यो चाहिँ रहन्छ आस्था आन्टीले टिपेर पठाइदियो अरे यो चाहिँ।
करेला।
हाम्रो तिम्रो आन्टीलाई, कान्छी सासूले क्या।
अनि यो किन काट्नु भएको यो लौका चाहिँ? काटी काट सानो सानो रको पठाइदिनु भएको हो कि क्या?
चटनी खाने भरिले रहेछ ल, रहन्छ।
यस्तै थियो।
ए यो त अर्को अम्बो छ नि।
ल गाइस यस्तो आयो। अब अम्बक नै खान्छु अनि जान्छु। ल है गाइस, हामी चाहिँ
ल है गाइज,
मैले जतिखेर बनाउनु लागेको उसलाई चाहिँ जे पनि मन पर्दैन भने म भ्लग बनाउँदिनँ नि अफकोर्स।
अहिले फन्नी पारामा बनाउँछु क्या
अनि के भयो त? अनि हँसाउँछु, तपाईँहरू हाँस्नुहुन्छ हो कि होइन भन्नु त? कस्तो फोहोर भएछ हौ लु फेरि।
फेरि अब ल है गाइस,
यहीँबाट सुरु नि अब त के लखैन सहैन होइन गाइस। के अरे हामी चाहिँ अब चाहिँ टक्क लाएर हामी मार्केटमा फेब्रिक अलिकति सकिएछ अनि लिन जाँदैछौँ। एकदमै कुर्ता सुरुवालको डिमान्ड आइरहेछ अनि सुरुवालको फेब्रिक चाहिँ अस्ति पनि त्यत्रो धेरै कति 180 मिटर लिएर आएको थियौँ। लाइक भर्खर त भएको थियो नि है ल्याएको, 5-6 दिन पनि भएको थिएन, सकिसकेछ। अनि फेरि हामी त्यो थान लिन जाँदैछौँ, लाइक त्यो फेब्रिक पनि लिन जाँदैछौँ, प्लस लेसहरू पनि सकिएको, प्लस सुरुवाल बनाउने इलास्टिक अनि अरू पनि थुप्रै कामहरू छ।
अरू पनि काम छ।
तर 3 बजिसकेको छ यहीँ, अब कतिखेर पुगेर कतिखेर आउने भन्ने कुरा हो। तर सकेसम्म चाहिँ बजिसक्यो। धन्न फोटोसुट चाहिँ चाँडो सक्यौँ हामीले नक्राको। तर मायाले मलाई बेलुकातिर यसरी हिँडाइदिँदा पनि फेरि मेरो त मुड त ओहो हो कति फ्रेस हुन्छ नि गाइस, कुरै छोडिदिनु के हो नि भएको कुरा त हो नि। बाहिर हिँडेन भने त कस्तो कहाँ, म त के, म त बेरोजगार होइन माया, के को धुम्म फिल हुन्छ कि। अर्को रोजगारी चाहिँ यहाँ हेर्नु न, यहाँ के छ केटो?
बबाल।
बवाल? कस्तो खालको बवाल?
पागल।
पागल वाला बवाल।
ऊ त खालि पागलवाला हो, बबाल चाहिँ हामी चाहिँ के वाला?
हामी चाहिँ साइकोवाला, साइकोपाथ।
पात? What psychopath?
खै त के हो?
साइकोप्याथ भन्छ के माया, प्याथ।
अब प्याथ होस् कि पात होस्, बुझ्नेले बुझिसक्यो।
ओ गड, भन्न आएन भन न सिधै। What ever.
अस्ति बिग्रेको बाटो यही हो।
कस्तो डेन्जर बिग्रिएको छ क्या अस्ति त्यो खोला बगेको वाला यही थियो। स्टिल पनि खोला त्यहाँनिर हेर्नु न, नाली त उही बगिरह। त्यहाँ हेर न पाइपले माथि पानी लगिरहेछ यार। छी माया, छी।
छी नै हो त।
बाहिर हिँड्न पाउँदा कस्तो लागिरहेछ त बुढो?
मलाई त बाहिर हिँड्न पाएपछि त झन् मजा। पागल।
लगायत साइकोप्याथ हो नि त, साइकोप्याथ होइन र?
साइकोपाथ।
लगाइसी।
हामी चाहिँ मार्केट पुगिसकेको छौँ अनि गाडी यहाँ पार्किङ पनि लगाइसकेका छौँ। ऊ त्यो हेर न, धेरै मुनि त्यो घस्रिँदा घस्रिँदा ऊ त्यस्तो मुनि छिलिन्छ कि।
लगाउनु तपाईँ यत्तिकै।
ए नै गाइस, दिपालाई अस्ति किनिदिएको चुरा चित्तै नबुझेर यहाँ मलाई अर्को चुरा किन्न लाएर होइन।
भएन रे।
मलाई छान्नै आउँदैन, त्यो सिम्पल चुरा मात्र लगिदिएको थिएँ कि मैले।
यो चुरा
ल गाइस, अब चाहिँ राम्रो खाले लाउँदैछ, म लगाइसकेपछि देखाउँछु है त। गाइस हेर्नु है, अहिले चाहिँ यस्तो किन्दैछु मैले अब।
कस्तो देखा?
बबाल।
मम्मीलाई पनि लगिदिने। यहाँ हेर्नु मिस्टर भित्रीलाई, ओ भित्री, यहाँ हेर्नु हाम्रो रेगा डनलाई हेर्नु न फेरि एकचोटि। कतिको गाह्रो भएछ केटाहरू।
मेहनत गर्ने टाइममा मेहनत गर्नुपर्छ।
यस, मेरो हातमा चाहिँ यो छ अनि हामी यसरी हिँडिरहेको छौँ। यहाँ त हिँड्न पनि गाह्रो छ क्या तर गाइस। गाइस छन् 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 मेरो मायाले किनिदिएको चुरा, 1700को चुरा गाइस। तर मलाई यो 200-300मै आउने कुरा चाहिँ 1700 लाग्यो होइन, त्यो पनि होलसेल जस्तो ठाउँमा आएर चित्त चाहिँ दुखाएको छ होइन, तर खुसी चाहिँ मेरो मायाले किनिदिएकोमा। छन् छन् छन्। अनि के अरे, अनि माया तिमीलाई 1700 तिर्दाखेरि कस्तो फिल भयो त?
हजुर, कस्तो भयो? 1700 तिर्दाखेरि 1700को त बरु अरू केही आउँछ जस्तो लाग्यो क्या मलाई।
सुन्नुभयो नि गाइस, तर खासमा त कुरा चाहिँ त्यस्तो हुनुपर्ने होइन। थक थक चाहिँ लागेछ। अब लगाइसकेँ, अब लगाइसकेपछि बिल they.
लगाइसके पछाडि मात्रै ऊ भयो क्या।
नभए त म त खुरुक्क नै हिँडिन्थेँ, किनभने मेरो माया थाहा छ नि त म कस्तो छु भनेर। म त्यस्तो धेरै महँगो लाउन सक्दिनँ। मैले कम्तीमा पनि 300देखि 350 एक्सपेक्ट गरेको थिएँ, because यही सामान यही चिज अनलाइनभरि नै जम्मा 350 300मा हालिरहेछन् होइन। सो कस्तो फ्रस्ट्रेट भयो क्या यो यत्रो धेरै पैसा देखेर चाहिँ।
अर्को गीत क्या
तर पनि केही छैन गाइस, महँगोवाला साउन्ड कट्यो मेरो, महँगोवाला साउन्ड भयो क्या यो, महँगोवाला साउन्ड क्या।
नसुनेको गीत बजा, नसुनेको।
ओ my God, कस्तो महँगोवाला, महँगोवाला 1700को चुरा गाइस।
हनी सिंहको बजा।
देखाउँ न यसरी यताउता काट्नुपर्छ आज मेरो मायाले। 1700को चुरा पत्याउँछ कसैले? 1700को चुरा के guys, oh my god, zero worth it लाग्यो मलाई त। तर मायाले दिएको चिज हो, खुसी हुन परिहाल्यो नि जति नै महँगो भए पनि। तर यत्रो महँगो लाउने मान्छे चाहिँ होइन म।
सस्तो दिँदा चाहिँ महँगो चाहियो रे, महँगो किन्दा चाहिँ
मैले महँगो यस्तो महँगो चाहियो होइन नि त माया,
नै। त्यही त, अफकोर्स अब त्यो त मैले बुझेँ कि, तर चाहियो चाहिँ कस्तो खाले क्या त्यो अस्ति
मलाई खासमा लाउनु मन परेको यस्तो खालको, यो 300 पनि त ठिकै हो नि त यस्तो खालकोलाई। अब यत्रो 1700 त मैले कहाँ सोचेको थिएँ त, कस्तो खालको रहेछ। के को टाउको हल्लाएको नि फेरि
टाउको हल्ला होइन, मैले पछाडि हेर्दैछु कि गाडीमा।
लगाइहालेँ गाइस। अब सक्यो गयो, अब तिरी पनि सक्यो, अब के अहिले गन गन गरेर के गर्नु।
अहिले चाहिँ हामी घरमा पुगिसकेको छौँ गाइज। अनि ड्याडीले यहाँ हेर्नु गाउँको कटहर।
1700को चुरा हेर त
अनि आज गाउँको अर्ग्यानिक कुराहरू पाक्दैछ गाइज। आज खाना दबाएर खाइन्छ आज।
कस्तो रिस उठ्यो मम्मी। यो त जम्मा 350तिर अनलाइनले हालिरह, म त खुरु खुरु गरेर लाएँ, यो लाउनै गाह्रो भएको थियो नि त मेरो हातमा त होइन मम्मी। अनि भरे एकैचोटि बिल भन्दा पो म त छक्क। अनि त्यहाँ किचकिच गरेर किचकिच गर्ने नदिएको, म त लाउँदिनँ फेरि, अलिक बेर गर्न दिएको बोल्नै दिँदैन। त्यो पनि होस् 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 भनेर तानेर पो लिएर जान्छ। अझ होलसेलमा गएको क्या मम्मी।
अनि ड्याडीले त्यहाँ अर्ग्यानिक खाना बनाउँदै हुनुहुन्छ गाइस, टक्क लाएर।
गाइस, मेरो मायाले मेहेन्दी लगाइदिँदैछ।
ज्वरो आइरहेको छ गाइस मलाई त्यहाँ फेरि।
देख्यो, डिटेक्ट उ गर्दाखेरि हुन्छ के।
झडा यस्तो गर। नहाँस न यार, कस्तो त आज त गोलो त सक्दैन जस्तो छ यार माया मैले।
अनि तिमीले सुरुमा अनि हँसा हँसी गर्छ अनि गाइस हेर्नु न, लगाइदिनै जान्दैन।
ब्याक क्यामेरा गर न, ब्याक क्यामेरा यसरी स्वाट यस्तै त हो त नि।
हेत्तेरिका। गाइस हेर्नु न, यहाँ उस्तै अब लगाइदिएको अरे, हेर्नु ल ल।
अब यस्तो, अब यस्तो।
नजानेपछि के के गराउन लाउने।
नहाँस न यार, हाँसे हाँसै छ अनि कहाँबाट हुन्छ त नि आफू।
ल।
ए, गोलो भयो।
देख्नुभयो गाइस गोलो। अब यता यताबाट।
त्यो फुल बनाऊ न पहिला।
अँ, बाहिर बाहिर मम्मीको जस्तो थाहा छ नि।
अँ, यस्तो। यस्तो।
सानो। सानो।
यस्तो यस्तो।
सानो सानो।
अँ।
सानो सानो।
नहल न। धेरै दाबो भन्यो भने पिचिक्का होला भन्ने डर लागिरहेको थियो यार। छोड न, छोड छोड छोड।
गाइस, म के गरौँ अरे, हेर्नु न गाइस।
नहल्ल न यार माया तिमी।
तिमी जानिन भन न सिधै, के को नहल्ल हो र? ध्वस्तै भयो मेरो हात त।
फेरि अब हाँस्नै थालिहाल्छु कि। नहाँस न, यस्तो दामी बनाइरहेको छु मैले अहिले, चुप लाएर बस है, हल्ला नगर।
बनायो होइन, यो कुन एङ्गलबाट हेर्नु न हौ गाइस, म त अरे।
आहा।
यस गाइस, फुल बन्यो, फुल।
खै?
फुल।
दामी बनाइदिएछ हौ मैले तर यार।
फुल बनाएँ, फाइनली फुल बन्यो। तिमीलाई डिटेक्ट गरिरहेको क्या, डिटेक्ट। यी फुल बन्यो।
कस्तो दामी बनाइदिएको छु मैले।
फुल बनाइदियो, अब के गर्ने?
गाइज, मैले पनि मेहेन्दी लगाइसकेको छु दिपा, तर कुन हातमा लगाएको छु भने मलाई सुतिरहेको थिएँ नि त, मलाई उठ्नै अल्छी लागेर चाहिँ राइट ह्यान्डमा लगाइदियो भनेको भात खाने हातमा। हेरौँ है त माया, तिम्रो अबको 5 मिनटमा कतिको गाडा बस्दो रहेछ, तिमीले कति माया गर्दो रहेछ यहीँबाट थाहा हुन्छ। हेरौँ है गाइज, तिमीले माया गर्दैनौ भने भगाइदिन्छु आज राति नै अब तिमीलाई म।
ओके, म पनि गइजान्छु।
यस्तो चट्न।
तिमीलाई चाहिँ दिउँ, भगाइजान्छु भनेको किन भन्नु?
गाइज, आज सबै आइटमहरू घरको छ होइन, म तपाईँहरूलाई एकचोटि देखाउन चाहेँ गाइज है। यता कर्कलो छ, यो चाहिँ हाम्रो प्योर तराईको तरिकाले, अब काठमाडौँ अलि छुट्टै तरिकाले बनाउनु हुँदो रहेछ हाम्रो, जस्तै हाम्रो दिदीले पनि बनाउनुहुन्छ, तर हामी यही खाएर आएको, सो हामीलाई यसरी नै मनपर्छ। अनि यता कटहर, अनि यो चाहिँ लालमोहन कि लालचन्द रे माया? लालचन्द है, यो तराईतिर पाउँछ, हामी अर्कै भन्छौँ, तर दिपाले भनेर तपाईँहरूले बुझाइदिएको। अनि यता चाहिँ अचार बनाउनु भएको छ चट्ट लाएर। मलाई चाहिँ यो लालचन्द चाहिँ खानु मन थियो गाइज। कर्कल्लो सर्कल्लो ढोका लाउनु पर्ने।
गाह्रो हुन्छ न।
सर्र
शीतलको मजा आउँछ रे।
छोडिदिनु छोडिदिनु, ठिक छ, छोडिदिनु।
ले पिरो त्यहीँ छ त, खुर्सानी उठ्नु पिरो छ।
ऊ छैन लसुन दिनु त। माया, छिटो छिटो छिटो, यस्तो बबाल भएको छ, अब छिटो कम फास्ट। मैले त मेरो नाम मात्रै लाउँछु भनेको थिएँ।
नाम मात्रै पनि चाहिने छ नि, सबै लाउँछ।
वाउ, अचार नि रहेछ।
खाउँ कस्तो बबाल।
यो कटहर चाहिँ नपाकेको नपाकेको हालेको।
केही छैन खानु।
हाम्रो अम्मु पनि आइसकेको छ गाइस, आज घाँटी मड्केको छ। ल, आज पनि बेलुका खाना खाने बेला सँगै भयो है गाइस। खाना खाएर सबजना उठिसकेको छ नि। यहाँ हेर्ने दिपाको कमाल हेर्नु के, अब म पनि ड्याडी जस्तै डाइलग हान्नु पर्ला के, यस्तै गाउँ डुलेर आइसक्यो खानै खाँदैछ यार यो हामी भनेर भन्नु पर्ला म पनि अब।
सुन्यौ नि? अरू केही सुन्नु छ कि?
केही छैन हजुर।
मम्मी ड्याडी भने मजाले खाऊ भन्ने, बुढो भने
मैले नखाउ नै, मैले नखाउ भनेको छु तिमीलाई। मैले जस्ट एउटा तिमीलाई एउटा रमाइलो भन्न खोजेँ नि। खाना त खाऊ न। एक चामल दुई चामल बोरा किनेर ल्याएको छु, दुई चामल बोरा सक्दा नि हुन्छ एक दिनमा। म चाहिँ यता एडिट गर्दैछु गाइज, अनि अब मैले पछाडि हिसाब लेख्दैछ। मेरो चाहिँ भिडियो एडिट गरेर सकेँ गाइज होइन, तर मलाई यो 2-3 दिन जति भयो किन मेरो पेट यति गडबड छ, यति गडबड छ गाइज, ओ my God. माया केही औषधि गरिदेऊ न यार।
हेर्नु न कतिचोटि बिरामी हुन्छ यार मेरो माया। यो तिम्रो यो पेट दुख्नुको कारण यहाँ चसचस खालको हो माया, हिँड्दा पनि चसचस जस्तो हो।
गाइज सन्चै भइरहेको छैन यार, म त पागल हुन लागिसकेँ यार।
मेरो मायालाई सन्चै भइरहेन, 2-4 दिन भयो। यहाँ हेर्नु न। तर लास्ट दुखिरहेछ हौ। रोगो हो कि क्या मेरो माया?
हो त, गाह्रो बनाइरहेको छ।
ला।
नगर्ने
यो सन्चो
त्यो
3 दिन जति भइसक्यो गाइज यार, सन्चै भएको छैन कि यार।
चेक गराउने हो कि माया?
अब भित्रमा के खराबी पनि त पर्न सक्यो हुँदैन, पत्थरी सत्तरी परेछ भने
घाउ पनि हुन सक्छ नि माया।
ता भन्दा भन्दै साली एक्कासी अनि
ए त्यो मलाई आफै फिल भइरहेको छ कि साले त्यो भित्रको जुन यो बासी खाना छ नि, गुबाट पनि निस्किरहेको छैन कि।
के चाहिँ के तेरो त्यो
अलिकति मजाले गु निस्क्यो भनेपछि सन्चो भइहाल्छ कि।
त्यो अनि त्यत्रो वर भन्ने गरी अघि जस्तो
अनि निस्किया छैन र?
खै अझै सन्चो।
अरे तर कति दिन भयो गाइस राम्रोसँग निकै भएको छैन क्या।
भात पनि खानै भएको छैन आज। अब मम्मीले बनाउनु भएको थियो गाउँको खाना त खाइयो कि, तर अझै मनपर्ने गरी चाहिँ खानै भएको छैन गाइज।
के हेरे त्यसरी हो भाइ, के हेरे हो?
मजाउँदो रहेछ कि जियोस् दाइ भाउजूको यहाँ बेडमा सुत्दा त।
अनि आइहाल्छ नि। ल मेरो माया रेस्ट गर ल। आमा आयो नि त मेरो माया। गाइस यस्तो बेला चाहिँ लास्टै माया लाएर आउँछ अनि।
गाइज यहाँ म यस्तो बिरामी छु होइन, म बिरामी छु भनेर एउटा मान्छे नाचिरहेछ, खुसियाली
अनि यहाँ भाउजू खै किन नाचिरहेको?
होइन मलाई रेखा जस्तो
मनाइरहेछ।
होइन होइन गाउँको
लाग्यो है एकचोटि रे भाउजू नाच्छ हो कि होइन भन्नु त मम्मी हो।
एकचोटि भाउजू डान्स देखाने।
यहाँ म बिरामी भएको खुसियालीमा नाचिरहेको छ होइन रे क्या
छम्म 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 छम्म
त।
छम्म छम्म छम्म
म बिरामी छु, सबजना यहाँ आएर बसेका छन्।
ओ मम्मी,
दिपाले यहाँ पानी ल्याइदियो। तातो छ क्या माया धेरै?
खाऊ न सुरुप सुरुप।
अलिअलि तातो त खान्छ।
थर्कायो किन तिमीले?
तैँले ओ नि साले पानी अन गरिस् बन्द गरिस् कि नै त?
आमा मेरो बुलो
के
पानी अन गरेको
खाऊ।
नै घरबेटी दिदीले आफै बन्द गर्छु भन्नुभयो क्या।
हामी धुने बेला पानी आएको थिएन, यतातिर ड्याडीले हात खुट्टा धुने बेला नि।
तिमीभन्दा त म नि गोरी भइसक्यो।
त। अब के गर्ने, काम गर्ने मान्छे हो नि त होइन?
यो झन् यहाँदेखि लगाएर हिँडिदिन्छ छोरी।
म झन् काम गर्ने हो त्यहाँदेखि हेर्नु न यहाँदेखि।
मम्मी घरको भित्रको भित्र काम गर्ने, काम त गर्ने नै हो तर घरको भित्र हो नि त होइन दादा? जे भए पनि मेरो अनुहार डढे पनि पैसा त गोरै पाउँछु त मैले।
निस्किने नै हुन्न नि। सुन छोरी
कडवा नोट।
अहिले भर्खर पनि म टोइलेट गरेर आउँदैछु गाइज होइन। कस्तो त्यस्तो नराम्रो भन्ने कुरा त केही खाएको थिएन गाइज, त्यही पनि कस्तो गाह्रो बनाइरहेको छ।
खै यो तिनवटा कलर र यो लिनिनवालामा
दिपा चाहिँ यहाँ काम गर्दैछ, यो फेब्रिक चुज गर्दैछ। कस्तो गाह्रो बनायो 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 गाइज। अब चाहिँ सुत्नुपर्छ र साथसाथै आजको भ्लग पनि अब इन्ड गर्ने बेला भइसकेको छ गाइज।
सेम केटाको अलिक सुहाउँदैन कि यो कम्मर पातलो र त्यही भएर केटाको सर्टमा चाहिँ सुहाउँदैन।
I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्दैछु। Bye, take care, peace.
यो तिनवटा।